कम्युनिस्ट छैनन्, कम्युनिस्टहरू कोही पनि छैन, माओवादी पनि कम्युनिस्ट होइन, एमाले त झन् हुँदै होइन, होइन? नेपालमा कम्युनिस्ट छैनन्। कम्युनिस्टको नाममा सम्पत्ति आर्जन गरेर आफू महलमा बसेर वरिपरि गरिब राखेर लुट्ने यी कम्युनिस्ट होइनन्, यी गद्दार हुन्, यी लाल गद्दार हुन्। कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, जनतालाई भ्रम पारिराखेको छ।
हजुर।
कम्युनिस्टले संसदीय व्यवस्था मान्दै मान्दैन। अब नेपालको कम्युनिस्ट अहिले त सजिलो छ, यस्तो सजिलो बेला पनि नेपालको कम्युनिस्ट एकता हुन सकेन।
हजुर।
नेपालमा कम्युनिस्ट एकता हुनुपर्छ, एकता, सङ्घर्ष, रूपान्तरण हुन जरुरी छ। नेपालमा कम्युनिस्टको स्कुलिङ छैन अहिले। अहिले पैसा कसरी कमाउने, कसरी धनी बन्ने, यो अर्को चुनाव कसरी जित्ने, यही मात्रै छ नेपालमा। कम्युनिस्टको सिद्धान्त भनेको मन्त्री हुनु होइन, सत्तामा जानु होइन। कम्युनिस्टको सिद्धान्त भनेको जनतालाई धनी बनाउनु नै कम्युनिस्टको सिद्धान्त हो। त्यो बाहिर बसेर गर्न सकिन्छ होइन, सरकारमै जानुपर्छ भन्ने छैन, जसरी मैले गरिराखेको छु।
हजुर हजुर हजुर। समयसम्म यो क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि तपाईँका ती अनुभवहरू के कस्ता रहे र कतिजना व्यक्तिहरूलाई यहाँले चाहिँ त्यो क्षेत्रमा विज्ञ बनाएर छोड्नुभयो र तपाईँले जुन यो 40 वर्षको जुन समयमा तपाईँले काम गर्दाखेरिको त्यो अनुभविता के कस्तो छ यहाँको?
हो, मैले चाहिँ नेपालमा विशेष जस्तो गरिब किसानलाई धनी बनाउने काम गर्छु म।
हजुर।
त्यही हो कम्युनिस्ट। उसले जे खान्छ त्यही खाने, त्यही उपचार सिकाउने होइन, परम्परागत उपचारहरू सिकाउने होइन, आयुर्वेदमा कसरी उपचार हुन्छ होइन, पञ्चतत्व भनेको के हो होइन, यसरी चाहिँ आयुर्वेदलाई चाहिँ तपाईँको ज्वरो आउँदा के गर्ने, खोकी लाग्दा के गर्ने, घुँडा दुखो के गर्ने होइन, र त्यस्ता कुरा सिकाउँदै मेरो ठुलो बङ्गुरको फर्म थियो।
हजुर हजुर हजुर। हजुर
त्यो बङ्गुरको फर्मबाट बङ्गुर उत्पादन गर्ने, गरिब किसानहरूलाई निःशुल्क बङ्गुर वितरण गर्ने होइन, त्यही निःशुल्क गरेको एउटा नमुना यो हो, एउटा नमुना यो है।
हजुर। यो के चाहिँ हो सिफारिस सम्बन्धमा है?
यस सिफारिस होइन, यो चाहिँ के को सिफारिस हो भने तपाईँको
हजुर, के को सिफारिस हो यो? हजुर
सिफारिस सम्बन्धमा है, श्री डाक्टर हिरालाल भुजेलज्यू, कृषि तथा पशुपालन तालिम उग्रतारा बहुउद्देश्य कृषि फर्म केन्द्रीय कार्यालय काठमाडौँ।
हजुर
प्रस्तुत विषयमा यस नुवाकोट जिल्ला साबिकको भाल्चे गाविसको हाल किस्पाङ गापा वडा नम्बर 1 बस्ने सुमन तामाङको नेतृत्वमा रहेको पवित्र बहुउद्देश्य कृषि फर्मका प्राली नामक मा सयौँ दर्जन किसानहरू एकताबद्ध भएका थिए।
हजुर।
त्यसरी सञ्चालन गर्दै आएकोले उक्त फर्मका लागि तहाँ काठमाडौँबाट 50वटा बङ्गुरको पाठा पाठीहरू उपलब्ध गराइ पाऊँ भनी यस वडा कार्यालयमा निवेदन पर्न आएको हुँदा सोही बेहोराको सिफारिस साथ अनुरोध गरिन्छ। आइत घले, वडा अध्यक्ष, किस्पाङ गाउँपालिका, नुवाकोट।
हजुर हजुर।
यो मैले यो 50वटा पाठापाठी त्यो किसानले पालिका त जानु पर्यो नि, उहाँ नगइकन पाइएन, यो लान दिँदैन।
भनेर चाहिँ यो तपाईँलाई चाहिँ सिफारिस दिएको छ है? हजुर हजुर।
अनि यो सिफारिसका साथ मैले 50वटा बङ्गुरका पाठा निःशुल्क पठाइदिएको, यो निःशुल्क।
ओहो, निःशुल्क।
अब यसको मूल्य कति होला? अब अहिले यो बङ्गुरको पाठाले लाखौँ लाखमा उत्पादन गरिसक्यो।
ओहो। तर मान्छे त अहिले डाक्टर साहब, जस्तो पछिल्लो समयमा तपाईँ यसरी निःशुल्क रूपमा 50वटा पाठाहरू त्यत्तिकै पठाउनु भएको छ, तर अहिलेको मान्छेहरू त थुक्ले नै पैसा पकड्ने भयो त के भन्नुहुन्छ तपाईँ?
50वटा मात्रै होइन नि, 50वटा मात्रै होइन नि, यहाँ त
तपाईँले चाहेको भए त तपाईँले त करोडौँ हजारौँ पैसाहरू तपाईँले चाहिँ अरबौँको डलरहरू कमाउन सक्नुहुन्थ्यो, तर तपाईँको त्यो
2600 बङ्गुर, 2600, 50वटा मात्रै उत्तिकै दिएको, त्यत्तिकै उत्पादन गर्दै गरिब किसानलाई दिने, उत्पादन गर्ने गरिब किसानलाई दिने, एक रुपियाँ पैसा पनि नलिने।
समाजसेवा। हजुर
तपाईँको यहाँ हेर्नुहुन्छ भने यो त 50वटा भएन होइन, यहाँ यतिवटा छन् कि कोही 10वटा, 8वटा होइन, 20वटा होइन, यो 10वटा हेर्नुहोस् है, ए 10वटा, ए यो 10वटा होइन।
हजुर। भनेपछि हरेक क्षेत्रमा, हजुर, हरेक क्षेत्रमा यहाँले चाहिँ सहयोग गरिरहनु भएको छ।
त्यस्तै कोहीलाई 10वटा, कोहीलाई 20वटा, कोहीलाई 30वटा, कोहीलाई 50वटा, त्यो समूह हेरी हेरिकन उसै दिएको मेरो आफ्नो तपाईँको खेत बेचेर, बुझ्नुभयो।
हामीले त्यो हो। हजुर। हजुर हजुर।
खेत बेचेर म आफैले सुआर्जेको सम्पत्ति बेचेर दिएको, सुआर्जेको। मेरो बाबुबाजेको मैले अंश लिएको पनि छैन, मलाई आवश्यकता पनि छैन है। म आफै कमाउने होइन, आफै दिने। यो कसैसँग राज्यको आजसम्म मैले राज्यको एक रुपियाँ पैसा लिएर खाएको छैन, कुनै राज्यको नियुक्ति पनि म भएको छैन, मलाई आवश्यकता पनि छैन।